मेरो लागि काठमाडौँबाट खोजी खोजी आर्टका सामान ल्याइदिने ऋषभलाई म विशेष विशेष धन्यवाद भन्न चाहन्छु र म ऋषभसँग हजुरहरूको परिचय पनि गराउनेछु, उसले मेरा सामानहरू खोज्नको लागि के कति मेहनत गर्यो भन्ने कुरा। Hi, welcome to my new video. आज म हजुरहरूलाई मेरो यो अचम्मको पोको, यो मायाको पोको खोलेर देखाउँदैछु। यहाँ चाहिँ अब आर्टका मेटेरियलहरू ल्याइदिएको छ ऋषभले। त्यो चाहिँ के के रहेछ म हेर्दै हजुरहरूलाई पनि हेराउँदै जान्छु है। ल, यो चाहिँ एउटा रहेछ के, यो स्ट्यान्ड ट्राइपोड मैले पहिला पनि ल्याएको थिएँ, त्यसले खास काम गरेन। यसको चाहिँ यो कस्तो रहेछ, यसलाई के भन्छ यो जेब्रा हो कि के भन्छ कि यसलाई, जेब्रा हो यो हो।
जेब्रा नै भन्छ होला।
अब यो ट्राइपोडमा राखेर मलाई चाहिँ यसरी आर्ट गर्न सजिलो हुने होला, यसरी देखाउँदै। नत्र भने मैले पहिला चाहिँ मोबाइल हातमा लिएर एउटा हातले आर्ट गर्दै एउटा हातले मोबाइल समाउँदै गर्थेँ। अब यो भएपछि थोरै सजिलो हुन्छ कि भन्ने मलाई आश लागेको छ। अब हेरौँ के के हुन्छ। ट्राइपोड भइसकेपछि दुई नम्बरमा चाहिँ यो ब्यागहरूमा राख्ने सानो डायरी स्टाइलको आर्ट बुक। यो चाहिँ खुब सजिलो हुन्छ। यो मैले पहिला पनि प्रयोग गरेको थिएँ। यो मन्ट माटेको, यो सबै सामानहरू चाहिँ मन्ट माटेबाट नै ल्याइदिएको छ। यो सामानहरू राम्रो हुन्छ क्या, यो अलिक महँगो पनि हुन्छ, राम्रो पनि हुन्छ। एउटा यो मिनी डायरी छ भनेदेखि अर्को एउटा यो स्केच बुक, यो चाहिँ 200 GSM, जति GSM बढी हुन्छ त्यो पेपर बाक्लो हुन्छ, त्यसमा चाहिँ हामीले कलरहरूको पनि प्रयोग गर्न मिल्छ। यो डायरी एउटा ल्याएको रहेछ, यो पनि कति राम्रो छ भनेदेखि फेरि अर्को डायरी यो स्केचिङको लागि, जस्तो फेस स्केचिङहरू गर्न पर्यो भने यसमा गर्न सकिन्छ। यसमा चाहिँ कलरहरूको प्रयोग कम गर्नुपर्छ, किनभने यसको GSM चाहिँ 140 मात्रै छ, पातलो हुन्छ। यो कलरको प्रयोग गर्दा यो पेपर चाहिँ खुम्चिने अरर हुने हुन्छ, त्यति प्रयोग गर्न मिल्दैन। अर्को चाहिँ कस्तो राम्रो क्युट क्युट यो चाहिँ मिनी इजेल, सानो चिटिक्क परेको कस्तो राम्रो छ। यसमा चाहिँ अब यो मिनी इजेल ल्याएपछि पक्का मिनी क्यानभास पनि छ यहाँ, हेरौँ है। मिनी क्यानभास, मिनी क्यानभास पनि छ। एउटा प्याकेटमा चारवटा पाँचवटा हुँदो रहेछ। अब यसलाई चाहिँ टक्क लाएर एउटा एउटा पिस निकाल्ने अनि यो इजेलमा नै राख्ने के, यो पेन्टिङलाई पनि यसैमा राख्ने टक्क लाएर। यो चाहिँ यसो सोकेसहरूमा अनि टेबलको छेउतिर राख्दाखेरि राम्रो देखिन्छ। यो बनाएर कस्तो हुन्छ यो पछि म हजुरहरूलाई देखाइहाल्छु।
चार पाँचवटा।
ल, अब यहाँ चाहिँ क्यानभास आयो। यो क्यानभास चाहिँ 6 × 8 इन्चको। यो क्यानभास कस्तो हुन्छ भनेदेखि यो साइज साइजको क्यानभास प्रयोग गर्दाखेरि पनि एकदम मजा आउँछ के, फ्रेस फिल हुन्छ। कहिले ठुलो गर्न मन लाग्छ, कहिले सानो गर्न मन लाग्छ, कहिले मिडियम गर्न मन लाग्छ। यो सबै साइजको क्यानभासहरू चाहिँ गर्दाखेरि यसको अनुभव छुट्टै हुने हुँदा ऋषभले ल्याइदिएर रहेछ सबै कुरो बुझेर। Thank you so much. मलाई एकदमै धेरै प्रयोग गर्न मन लागेको यो सर्कलवाला क्यानभास पनि रहेछ। यो सर्कलवाला क्यानभासको प्राइस चाहिँ त्यो सिधाको भन्दा धेरै रहेछ कि, यो धेरै रहेछ, सानो भए पनि यसको प्राइस धेरै छ। अब यो सर्कलवाला क्यानभास चाहिँ दुईटा मात्रै रहेछ। म यसमा प्रयोग गर्छु, गरिसकेर मन पर्यो भने अरू पनि मगाउँछु। अझै रमाइलो कुरो भनेको यति सानो पनि रहेछ कि क्यानभास। अब यसमा यो क्यानभास राखेर त झन् कति ठिक्क होला कि है। यति सानो सानो क्यानभास पनि पाइँदो रहेछ कि। मैले
यसमा हाम्रो मुख उयो गर्न मिल्छ कि नै पेन्टिङ?
मिल्छ मिल्छ मिल्छ। ए कति सानो चुटुक्क। म पछि यो फुलको बनाइसकेपछि मान्छेको पनि बनाउँछु है। यसमा चिटिक्क परेको कस्तो देखिन्छ, कस्तो राम्रो लाग्यो कि मलाई सानो कुरा। ए थुप्रै रहेछ त यस्तो चारवटा रहेछ।
यो अनुसारको होला नि।
ल अब पालो आयो कलरको है। म चाहिँ कलरको फ्यान, कलर भनेपछि भुतुकै हुने। यो कलरहरूको नाम पनि मलाई खासै पढ्न आएन, मतलब कहाँ लेखा छ यो कलरहरू। नेप्लिज येल्लो रे यो, अनि त्यसपछि फ्लोरो पिङ्क। यस्तो अप्ठ्यारो छ यो कलरहरूको नाम पढ्नलाई। यो फ्लोरो येल्लो,
यसो ब्राइट ब्राइट कलर।
यसलाई अड कलर भन्छ। यिनीहरू कलरहरू चाहिँ नर्मल कलरभन्दा फरक।
यो कस्तो राम्रो लाग्छ मलाई यो कलर। यो यसलाई के कलर भन्छ अरे?
Traffic colour, traffic colour,
यसलाई के,
traffic colour भन्छु मैले चाहिँ।
यसलाई अर्को के भन्थ्यो कि,
फ्लुरो येल्लो भन्छ यसलाई।
यसलाई कुन कलर भन्थ्यो मैले बिर्सेँ।
अनि अर्को छ यहाँनिर लाइट ग्रिन। कस्तो राम्रो क्या, चुटुक्क परेको बट्टा है, कस्तो राम्रो बट्टा नै राम्रो है,
बट्टा नै राम्रो के
नियन, नियन जस्तो लाग्यो, थाहा भएन।
नियन। अनि त्यसपछि अर्को यो चाहिँ सिल्भर कलर। यो चाहिँ भाँडाहरू बनाउन मन छ कि मैले केही समय अगाडि अलि 10-12 वर्ष अगाडि एउटा पेन्टिङको एक्जिबिसन भएको थियो हाम्रो हेटौँडामा।
खोल्नु न हेरौँ,
अनि म चाहिँ गएको थिएँ कि त्यो पेन्टिङ हेर्नको लागि। त्यो पेन्टिङ हेर्न जाँदाखेरि त्यहाँ सिल्भर कलरले एउटा त्यो धारामा चाहिँ एउटा तलपट्टि कराई थापेर राखेको थियो कि ढिँडो पकाएको कराई। त्यो पेन्टिङ मैले यति हेरी यति हेरी यति रियल थियो कि त्यो कराई नि, ढिँडो अनि ढिँडोको वरिपरि त्यो लागेको मामरीहरू, अनि फेरि त्यो धाराबाट पानी झर्दाखेरि त्यो कराईमा पर्दाखेरि उछिटिएर कस्तो आउँछ नि, यस्तो मन छोएको थियो कि मलाई। त्यसपछि नै मलाई पेन्टिङ अझ धेरै गर्न मन लागेको थियो।
यो एउटा खोल्नु न हेरौँ।
त्यो रहेछ। एकचोटि सबै कलर हेरौँ अनि म खोलेर पनि देखाउँछु। यो ब्ल्याक कलर सानो, अनि यो चाहिँ फेरि ट्युबमा रहेछ।
ब्ल्याक चाहिँ
यो चाहिँ फ्लुरो एक्रेलिक भनेको छ, प्रिमियम पर्पल भइगयो यो।
पर्पल
यो पर्पल, यो सबै कलरको चाहिँ अझै धेरै भेराइटी हुन्छ क्या।
प्राइस डिफ्रेन्ट रहेछ नि।
यो ग्रिन पनि कति थरी हुन्छ। भविष्यमा चाहिँ मलाई यो यस्तो कलेक्सन बनाउन मन लागेको छ यो कलरको।
यो वालाको 300 रहेछ भने यो वालाको 160।
यो व्हाइट कलर यो ट्युबमा रहेछ। अनि यो के कलर भनेपछि ओरेन्ज कलर। यो
प्राइस सबैको फरक रहेछ नि
कलर अनुसार प्राइस फरक रहेछ, ठिक छ। अनि यो ब्लू कलर हेर न, यो के कलर भन्छ नि यसलाई,
है।
मरुन
रेड होइन?
Crimson red. अनि अर्को यहाँ छ ब्रिलियन रेड, रेड पनि के के हो फेरि।
रेड
ए
अझै हामीले त यो थोरै भयो, अझै धेरै हुन्छ अप्सन। यति भयो, सक्यो।
यति हो।
आर्टको सामान यति हो। मलाई यो हेटौँडा बसुन्जेललाई पुग्छ। अनि जाने बेलामा फेरि मिल्यो भने अझै लिएर जानुपर्छ धेरै।
किताब कलम
सबै आर्ट मेटेरियल उपलब्ध गराइदिने कम्पनी चाहिँ मन्ट माटे भयो भनेदेखि यो चाहिँ हामीले काठमाडौँबाट, काठमाडौँ कुन ठाउँमा छ के ठ्याक्कै नक्सा साइड हो कि जस्तो लाग्छ मलाई, त्यो साइडमा होइन, त्यो ठाउँको मलाई नाम थाहा भएन ठ्याक्कै।
यहाँ छैन लोकेसन लेखेको।
लोकेसन
कुलेश्वर र ज्ञानेश्वर
ज्ञानेश्वर हो, ज्ञानेश्वर, यो ज्ञानेश्वरबाट ल्याएको।
मन भने छुट्टै, किताब कलम भन्ने छुट्टै हो।
मन्ट माटे भने यो कम्पनी, किताब कलम भने यो स्टेसनरीको नाम। यो सबै सामान उपलब्ध गराइदिनु हुने किताब कलम स्टेसनरी ज्ञानेश्वरलाई धेरै धेरै धन्यवाद। र यो सबै सामानहरू चाहिँ हाम्रो मन्ट माटेको सामान छ। मन्ट माटेलाई त अझ धेरै विशेष धन्यवाद, किनभने मन्ट माटेका सामानहरू धेरै राम्रो छन्। हजुरहरू पनि चाहियो भनेदेखि चाहिँ यो मन्ट माटेका सामानहरू प्रयोग गर्न सक्नुहुन्छ आर्टको लागि, किनभने यो कलरहरू चाहिँ लामो समयसम्म टिक्ने, यी सबै सामानहरू एकदम क्वालिटीका सामान छन् के। यिनीहरूको सामान चाहिँ एकदम राम्रो हुन्छ। मैले चाहिँ प्रयोग गरेको आधारमा भनेको हजुरहरूलाई। सबै किसिमका मेटेरियलहरू पाइन्छ, फेरि त्यो ठाउँमा गएर लिन सक्नुहुन्छ। ज्ञानेश्वर र कुलेश्वरमा चाहिँ यो मन्ट माटेको पसल रहेको छ। त्यहाँबाट आफ्नो सामानहरू ल्याउनु होला, आफ्नो रुचिलाई पुरा गर्नुहोला, आफ्नो प्यासनलाई फलो गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट टपिक्समा हुने नै छ। आजलाई यति नै, बाई। अलिक।